म विक्षिप्त अवस्थामा थिएँ। म के गर्नु जिन्दगीमा, बाँचु कि मरौँ भन्ने कुरा म आफैले डिसिजन गर्न नसक्ने अवस्थामा पुगेको थिएँ। त्यो बेलामा मेरा वेदनाहरूलाई मैले कसलाई लगेर सुनौँ? जहिले पनि आफूले जति वेदना खपिन्छ त्यो अरूलाई सुनायो भनेदेखि त्यो मान्छेले परेको मान्छेभन्दा 20% मात्रै उसले बुझ्दछ, 80% बुझ्न सक्दैन। त्यस कारणले अरूलाई सुनाउनु पनि बेकार छ। त्यो के गरौँ त, म कसलाई सुनाउँ भन्दाखेरि म एक्लै कोठामा बसेर भित्तामा चिच्याउँथेँ, भित्तालाई सुनाउँथेँ। त्यसपछि मैले भित्तालाई सुनाउनु सक्दा बरु कापीमा लेखेर कापीलाई सुनाउँ कि भनेर चाहिँ कलमको सहारा लिएर कापीमा कोर्न थालेँ। मेरो मनको वेदनाहरू, मैले भोगेका घटनाहरू त्यो लेख्दा लेख्दै मेरो आँखाबाट आँसुहरू बलिन्द्र धारा आँसु खस्थे र मैले लेखेका कुराहरू अक्षरहरू फुल्दथे। र यसरी नै मैले लेख्दै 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 थन्क्याउँदै जान थालेँ। मलाई यहाँ बसिरहनु भएको छ आदरणीय डाक्टर रविन्द्र समीर, जो उहाँ चाहिँ लघुकथाकार हुनुहुन्छ। उहाँले मलाई जहिले भेटे पनि दाइले किताब लेख्नु पऱ्यो, दाइले किताब लेख्नु पऱ्यो भन्नुहुन्थ्यो। र मैले लेखेका मेरा वेदनाका कुराहरू मैले एकचोटि उहाँलाई देखाएँ, यो किताब बनाउन मिल्छ त भनेर मैले उहाँलाई सोद्धाखेरि यो असाध्यै राम्रो छ दाइ, यसलाई किताब बनाउन मिल्छ, तर दाइले अगाडिदेखिका कुराहरू पनि लेखेर ल्याउन सक्नुभयो भनेदेखि एउटा राम्रो किताब बन्छ, दाइको आत्मकथा बन्छ भनेर भन्नुभयो। त्यसपछि दिनहरू पनि अलिकति सुधारिँदै आएका थिए। त्यसपछि मैले पुराना कुराहरू, जब मेरो बालापनको कुराहरू, म कसरी जन्मिन पुगेँ, मेरो बुवा आमाको इच्छा के थियो, आकाङ्क्षा के थियो, मैले जिन्दगीमा भोगेका कुराहरू सबैलाई यो लेख्दै उहाँलाई दिन थालेँ। र उहाँले त्यो किताब अब यो राम्रो किताब हुन्छ भनिसकेपछि हाम्रो अमर न्यौपानेजीलाई त्यसलाई सम्पादन गरिदिनु भयो र त्यो किताब बजारमा निस्कियो। त्यो किताबको नाम चिना हराएको मान्छे यहाँहरू सबैले थाहा छँदैछ। त्यो चिना हराएको मान्छे मेरो विचारमा एउटा किताब घटीमा पनि 20 जना मान्छेले पढ्छन्। त्यो 20 जना मान्छेको हिसाब गर्ने हो भनेदेखि मेरो किताब कमसेकम 22 लाख मान्छेले पढ्नुभएको जस्तो लाग्छ मलाई। हामी हाम्रो कार्यक्रम गर्ने सिलसिलामा नेपालीहरू बस्ने संसारका विभिन्न ठाउँहरूमा हामी पुग्दछौँ। त्यहाँ पुग्न साथै मान्छेहरूले भन्छन् कि तपाईँहरूको मैले 15 गते टेलिफिल्म हेरेको छु, तपाईँको मैले दसैँ टेलिफिल्म हेरेको छु, तपाईँको यमलोक क्यासेट सुनेको छु भन्दा भन्दै तपाईँको चिना हराएको मान्छे पनि मैले पढेको छु भनेर संसारका सबै नेपालीहरूले भन्नुहुन्छ। र त्यो कारणले गर्दाखेरि किताब पनि एउटा असाध्यै सशक्त माध्यम रहेछ र यो माध्यममा हामी चुक्नु हुँदैन। किनभने हामीले लेख्न त सुरुवातदेखि नै लेख्न थालेकौँ। जब हामीले रङ्गमञ्चमा पाइला टेक्यौँ, रङ्गमञ्चमा जुन दिन हामीले पाइला टेक्यौँ त्यो दिन नै हामीले त्यो किताब लेखेर अक्षरमा लेखेर त्यसलाई डायलग कण्ठ पारेर हामीले क्यामेरामा कैद गरेर हामीले रङ्गमञ्चमा त्यसलाई मञ्चन गऱ्यौँ, क्यामेरामा कैद गऱ्यौँ। भनेपछि हाम्रो सबैभन्दा पहिलो जेठो काम त लेख्नु नै रहेछ। त्यसकारणले हामी कान्छो लेखक होइनौँ, हामीले पहिलेदेखि नै लेख्ने गरेको थियौँ। आज मदन दाई र मैले सहकार्य गरेको 37 वर्ष भयो। 37 वर्ष अगाडि भन्दा पनि अगाडिदेखि मदन दाईले पनि लेख्नुहुन्थ्यो र मैले पनि लेखेको थिएँ। तर किताब ननिकालिकन लेखक चाहिँ बन्नु पाइँदैन रहेछ। बल्ल आज मदन दाई लेखक हुनुभएको छ। मैले अलिकति ओभरटेक गरेर अलिकति पहिले म लेखक हुन पुगेँ। त्यसपछि एउटा किताब निस्केपछि फेरि किताबले पिरोल्छ, अर्को किताब खै त तपाईँको भन्न थाल्छन्। त्यसपछि मैले उपन्यास एउटा आख्यान हरिबहादुर भन्ने एउटा उपन्यास लेखेँ हाल 2-3 महिना अगाडिदेखि। त्यसै कारणले किताबमा म अलिकति अगाडि मैले ओभरटेक गरेँ भने पनि मैले मेरो दाईको जिन्दगीमा मैले कुनै चिजमा पनि ओभरटेक गरेको छैन। मैले हरेक चिजमा मेरो आदरणीय दाई सम्झेर मैले भनिहालेँ, मेरो जीवन दाई हुनुहुन्छ र मैले उहाँ जस्तो गरुङ्गो व्यक्तिको किताब आज संसारभरि बस्ने नेपालीले पढ्न पाउनेछन्। यो मेरो लागि पनि गौरवको विषय हुन पुगेको छ र सबै नेपालीले अघि भन्नुभयो जस्तै घर घरमा राख्ने एउटा दस्तावेज बन्छ। दाईलाई म हृदयदेखि शुभकामना दिन चाहन्छु। भनिन्छ विवाह गर्दाखेरि पुरुष अथवा महिलाले विवाह गर्दाखेरि त्यो महिला पुरुषको गुणसँग मात्रै बिहा हुँदैन, दुर्गुणसँग पनि बिहा हुन्छ, त्यसको कमजोरीसँग पनि बिहा हुन्छ। त्यसकारणले हाम्रो यति लामो जीवनमा हामीले सहकार्य गरौँ, त्यो सहकार्य पनि एकदमै लामो सहकार्य भएको हुनाले मदन दाईले मसँग मेरो राम्रो गुणसँग मात्रै सहकार्य गर्नु भएन, मेरो दुर्गुणसँग पनि सहकार्य गर्नुभयो, मेरो कमजोरीहरूसँग पनि सहकार्य गर्नुभयो। त्यसको लागि मैले केही गल्ती गरेको रहेछु भनेदेखि, मैले केही दाईको मन दुखाउने काम गरेको रहेछु भनेदेखि म दाईसँग मेरो उमेरको हिसाबले म माफी पनि माग्न चाहन्छु। भनिन्छ साथी भनेको कि उखु जस्तो हुन्छ कि चप्पल जस्तो हुन्छ अरे। उखु भनेको कस्तो हुन्छ, त्यसलाई पछाडि पनि गुल्ले हुन्छ, निचरे पनि गुल्ले हुन्छ, टोके पनि गुल्ले हुन्छ, त्यसलाई भाँचे पनि गुल्ले निस्किन्छ। तर कुनै कुनै साथी चप्पल जस्तो पनि हुन्छ अरे, हिँड्दाखेरि साथ दिन्छन्, धेरै गिर्खा गार्खीबाट बचाउँछन् पनि, र तर पछाडिबाट हिलो छ्यापिरहेको हुन्छन्, तालुसम्म पुग्ने हिलो छापिरहेका हुन्छन्। त्यसै कारणले म मेरो मदन दाईलाई म उखु जस्तै गुलियो दाई भन्न रुचाउँछु। र 37 वर्ष लामो जीवन यात्रा पुरा हुन्छ यो वैशाखमा, र यति लामो जीवन यात्रा गर्ने शुभ अवसर हामीले पाएका छौँ र देशमा भएका ठुला ठुला परिवर्तनहरूसँग हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्न पाएका छौँ। र मेरो लागि यो एउटा यो दाईसँगको एउटा भेट्नु, हाम्रो आदरणीय रुबी जोशी दाई हुनुहुन्छ जो यो संसारमा हुनुहुँदैन, उहाँलाई पछि धेरै ठुलो आरोपहरू लगाएर उहाँको अन्त्य असाध्यै दुःखदायी दुःखले भरिपूर्ण भएको अन्त्य भयो। तर ती दाईलाई म मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद। स्वर्गमा भए हुनुहुन्छ भने पनि म उहाँहरूलाई यहीँबाट उहाँहरूले देखिरहनु भएको होला, ती दाईप्रति म शिर झुकाएर एकचोटि फेरि आभार व्यक्त गर्न चाहन्छु। र आजको समारोहमा मेरो श्रीमती रमिला आचार्य यही बस्नुभएको छ, मोहित बुहारी छन् मेरो नवदम्पतिहरू, र मेरो छोरा त्रिलोक आचार्य, ज्वाइँ मेरो बुहारी जोइ लेभेन्स्की, अर्को छोरा छन् हाम्रो परिचित थापा अस्ट्रेलियामा। उनीहरू सबैको तर्फबाट मेरो आदरणीय दाई, मेरो भाउजूलाई मेरो तर्फबाट, हाम्रो परिवारको तर्फबाट कोटी कोटी अभिवादन व्यक्त गर्न चाहन्छु। र आज दाई जस्तो पवित्र मान्छेको हातबाट मैले पुस्तक विमोचन गर्ने शुभ अवसर पाएँ। यो अवसर दिनुभएकोमा फाइन प्रिन्टप्रति म धेरै नै आभारी छु। उहाँले मेरो दुईटा पुस्तकहरू प्रकाशित गरिदिएर मलाई धेरै गुण लगाइसक्नु भएको छ। फेरि आजको दिनबाट पनि म उहाँहरूको गुण अर्को एउटा थप्दै म अगाडि बढ्न चाहन्छु। यो समारोहमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एक किसिमको आयोजक पनि हो, किनभने महको म भित्र म ह पनि छु, ह नभएको भए म महको म हुनै सक्दैन थियो। त्यस कारणले सबै आदरणीय उपस्थित व्यक्तित्वहरूलाई, यहाँ देशका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म फेरि पनि शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धन्यवाद।